किन अहिले आएर चाहिँ तपाईँको प्रचण्ड देउवा र केपीले जब भेटे यो गएको 2 दिन अगाडि, त त्यसले गर्दा झन् यिनीहरूमा डर पैदा भएको र युवाहरूमा उत्साह प्रदान भएको छ र एकदम त्यो प्रमाणित भयो।
त्यो प्रमाणित गर्यो।
र अहिले हामी अहिले विश्लेषकले पनि बडो विचार गर्नुपर्ने अवस्था आयो। हिजोको जो बोली छ हाम्रो, अब त्यसमा अलिकति ट्युनिङ चाहिँ अलिक फरक दिनुपर्ने नै अवस्था आयो, त्यो मैले चाहिँ आफैले बुझेँ। त्यसैले अब यसलाई समय सापेक्ष बोल्नुपर्छ, हामीले देशको हितको लागि बोल्नुपर्छ, नेपालीको हितको लागि बोल्नुपर्छ। र अब पुनर्स्थापना वास्तवमा संविधान अनुसार गर्ने हो भने पुनर्स्थापना हुनु जरुरी थियो।
संसद पुनर्स्थापना त टर्यो होइन चुनावसम्म अब।
अब संसद पुनः एक महिना त बाँकी छ, अब कसरी चाहिँ हुन सक्छ, हुन सक्ने कुरै भएन। आदेशै दिए पनि त्यो मतलब के हो भने अब एक महिना सेवा बाँकी छैन, चुनावमय भइसकेको छ, सबैतिर मान्छेले चुनाव प्रचार प्रसार गर्नलाई मान्छेको मस्तिष्क पनि चुनावमय भइसकेको छ कि एउटा चेन्ज चाहन्छ, जेसुकै होस् एउटा नयाँ मान्छेहरूको एउटा समूह आओस् देशको चाहिँ राज्य व्यवस्थामा भन्ने छ। तर के त यसले सक्छ त भन्ने फेरि अर्को प्रश्न मेरो दिमागमा छ। हेर्नुहोस्,
साँच्चीकै अनुभव चाहिन्छ देश बनाउनको लागि भन्ने तपाईँको जिज्ञासा।
हो चाहिन्छ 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 नि, हार हु गरेर यङ केटाहरू मात्र आएर पनि हुँदैन र कोरा चाहिँ नि व्यक्तिहरू आउँदाखेरि बिग्रिन्छ भन्ने कुरा त सुरुको चाहिँ नि 7 सालदेखि 17 सालसम्मको अवस्थालाई नै हामीले हेर्न सक्छौँ नि। 7 साल र 17 सालको अवस्थामा हेर्नुहोस्, कोरा व्यक्तिहरू आए होइन, एकदम यङ यङ केटाहरू आए। अब तपाईँको 7 सालदेखि चाहिँ नि अब त्यो नयाँ केटाहरूको हातमा चाहिँ देश पर्दाखेरि सम्हालिनै गाह्रो भयो। जस्तो भनौँ 24, 20-25 वर्षको मान्छे अञ्चलाधीश वा मतलब बडाहाकिम हुन थाले, कमिसनर हुन थाले, मन्त्री हुन थाले, सचिव हुन थाले, प्राइम मिनिस्टरै मतलब के भने कति उमेरका थिए र है, 30 वर्षभन्दा मुनिकै थिए विश्वेश्वर प्रसाद कोइराला। त त्यसरी मतलब के भने अब अरू मन्त्रीहरू पनि यङ थिए, जस्तो के अरे विश्वबन्धु थापा अथवा केआई सिंह वा मतलब अन्य मन्त्रीहरू पनि जसले चुनावबाट आए, भरत शमशेर आफै पनि मन्त्री नभए पनि विपक्षी दलको नेता थिए र अब सभामुखहरू पनि यङ थिए। तर त्यो तिनीहरूले पनि सम्हाल्न सकेनन्, भारतसँग रिलेसन राम्रो राम्रो राख्न सकेनन् र देशको अवस्था बडो नाजुक भयो र सर्वत्र चाहिँ नि मतलब के भने तपाईँको विरोध सुरु भयो है। जसको कारणले गर्दा राजा महेन्द्रले पुस 17 गतेको कदम चाल्नु पर्यो बाध्यता साथ। अब यहाँ पनि अहिले यही अवस्था हुने अवस्था देखेँ मैले।
त्यो अहिले अब नयाँ शक्ति आइहाल्यो भने नि यसले छिमेकी मुलुक चीन र भारतलाई सन्तुलन मिलाउन सक्नुपर्छ, सक्दैन?
सक्दैन सक्दैन म सक्दैन। किन सक्दैन भने
केही दिन अगाडि भाजपाको माओ सङ्गठन आरएसएसका एकजना प्रतिनिधिले त बालेन शाहका निकटस्थ कुमार बेनलाई भेट्नु भएको छ होइन, त्यसले पनि एउटा चर्चा बटुल्यो नि।
होइन, अब एउटा कुरो के भने त्यो भेट्न त उनीहरूले भेट्ने प्रयत्न गर्छन्, आफूमुखी बनाउनु, भेट्नु भनेको आफूमुखी बनाउनु हो कि। चिनको पनि त आएर गइसके, चिनको पनि मतलब के भने नेपाल सेक्टर हेर्ने एउटा तपाईँको पार्टीको चाहिँ नि मुख्य मान्छे नै यहाँ आएर गइन् भनौँ न चिनको, र उनले नि सबैलाई भेटेकी छन् र उनले पनि आफ्नो रिपोर्ट तयार गर्दा अब चेन्जको आवश्यकता छ र परिवर्तन आवश्यकता छ र त्यसलाई हामीले कसरी हेर्ने भन्ने कुरा चाहिँ अब आउने व्यक्तिहरूको आडमा मात्र उनीहरूले निर्णय गर्छन्।
हो।
चीन अहिले चुप लाएर बस्छ।
हेर्नुहोस् न, माहौल त कस्तो छ अब रासोपाको भन्दा प्रदीप गेवालीको अन्तर्वार्ता हेर्नुभयो नि यहाँले, एउटा अन्तर्वार्तामा उहाँले भन्नुभएको छ अहिलेदेखि धाँधली हुन थालिसक्यो चुनावमा, विदेशमा बस्ने छोराछोरीले बाबुआमालाई चाहिँ घन्टीमा भोट नहाल्ने हो भने चाहिँ भनेर ब्ल्याकमेलिङ गर्न थालिसके भनेर भन्नुभयो कि।
होइन, त्यो त अहिले तपाईँको त्यसलाई धाँधली होइन, त्यस्तो धाँधली त होइन, त्यो एउटा चाहिँ नि र्युमर भनौँ न, एउटा मतलब हल्ला कस्तो फैलियो, पुरानोले सकेका हुन् है देश, अब नयाँ ल्याउनुपर्छ।
त्यो धाँधली मान्न मिल्छ सर त्यसलाई?
नयाँ को छ? नयाँ को पनि छैन। रवि बालेन शिव चाहिँ देखिन्न अहिले नयाँमा आइयो। अब बालेन र रविप्रति पूर्ण भरोसा गर्नुपर्ने अवस्था पनि हामी सक्दैनौँ, म सक्दिनँ व्यक्तिगत रूपमा भन्नु हो भने उनीहरूको भरोसा गर्ने, किन उनीहरूको ब्याकग्राउन्ड अथवा उनीहरूको क्षमतालाई त हामी हेरिरहेका छौँ नि। त्यस कारण अब यो बिचमा उनीहरूले आफूले एकल निर्णय नगरेर होइन समूहगत निर्णय गर्ने हो, राम्रो किसिमबाट देश र जनताको हित चिताउने हो र भ्रष्टाचार नगरिदिने हो, अनुशासित हुने हो, इमान्दार हुने हो भने फेरि गर्न सक्छन् है। यति हो म चाहिने कुरा, व्यक्ति के पनि होइन। व्यक्ति राम आओस्, श्याम आओस्, हरि आओस्, कृष्ण आओस्, या 22 वर्षको आओस्, 25 वर्षको आओस्, 30 वर्षको मुनिको अथवा माथिको आओस्, तर इमान्दारिता र तपाईँको इमान्दारिता र मतलब के भनेदेखि एउटा अनुशासित मान्छे चाहियो र उत्तरदायी हुनु पर्यो, मूल कुरा त्यो।
जनताप्रति उत्तरदायी हुनु पर्यो।
अब त्यो कुरा चाहिँ मतलब के भने हामीले त जबसम्म अनुभव गर्दैन तबसम्म भन्न सक्दैनौँ। यसले गर्नै सक्दैन भनेर माइनस चाहिँ म गर्दिनँ। किन गर्छन्? हरेक मान्छेमा एउटा गुण हुन्छ, त्यो गुण भनेको राम्रो वा नराम्रो गुण। नराम्रो गुण रहेछ ऊ आफै सिद्धिहाल्छ, राम्रो गुण रहेछ किन मौका नपाउनु त्यसले?
अब यहाँनिर धेरैले बालेन शाहलाई चाहिँ जेलेन्स्कीको अर्को अवतार भन्छन् विपक्षी दलका नेताहरूले, त्यस्तो हुनसक्छ?
त्यो पनि हुनसक्छ। अब त्यो त युक्रेनले हामीलाई देखाइहाल्यो नि। युक्रेनले देखायो एउटा केटा मान्छे, एउटा सिरियल खेल्ने जोकर मान्छे भन्नुहोस् अथवा सिरियल खेल्ने नाटककार भन्नुहोस्, अभिनय गर्ने मान्छेलाई जनताले विश्वास गर्दै हो हाहामा। किनभने राम्रो देश बनाउने चाहिँ नि मतलब अभिनय उसले गरेको थियो, अभिनय गर्नु र प्र्याक्टिकलमा आउनु फरक रहेछ भन्ने कुरा त जेलेन्स्कीले मतलब हामीलाई देखाइहाल्यो। अहिले युक्रेन हेर्नुहोस् कस्तो युद्धको भुमरीमा छ, लाखौँ मान्छे मरिसके, घरबार विहीन भइसके। अहिले युक्रेनको जमिनहरू चाहिँ नि रुसी कब्जामा छ।
त्यो त कतिपयले अमेरिकी एजेन्ट भनिदिन्छन् बालेनलाई, कतिपयले भारतीय एजेन्ट भनिदिन्छन्।
भोलि
जसले जसलाई पनि यहाँ एजेन्ट नै देख्ने यो परिपाटी विकास कसरी भयो सर?
होइन एजेन्ट अब एउटा कुरो हो, बालेनलाई भोलि जनताले पत्यायो भने उसले के प्रमाणित गर्नु पर्यो भने म कसैको एजेन्ट होइन, म राष्ट्रको एजेन्ट हुँ, देशभक्त हुँ, होइन, म राष्ट्रहितको लागि काम गर्छु भन्ने बित्तिकै राज संस्थालाई उसले चाहिँ मतलब के भने त्यही किसिमबाट हेर्नु पर्यो। होइन, राज संस्थालाई उसले माइनस गरेर चाहिँ अगाडि बढ्छ भने ऊ क्षणभरमै समाप्त हुन्छ।
बालेनले राज संस्था मान्नुपर्छ।
होइन, मान्नै पर्छ समयअनुसार। अहिले नेपालमा राज संस्थालाई पन्छाएर चाहिँ नि राजनीति गर्छु भन्नु चाहिँ नि मूर्खता हो मेरो भनाइ। भनेको मतलब राज संस्थालाई एउटा स्पेस कुनै हालत दिनुपर्छ कि यति सानो देश, उता तपाईँको भारत त्यत्रो विशाल देश छ जहाँको जनसङ्ख्या 1.5 अरब छ, अर्को देश तपाईँको उत्तरमा छ जहाँको जनसङ्ख्या 1.5 अरबभन्दा बढी छ, भारतभन्दा अझ बढी छ, 10% बढी छ भने त्यस्तो देशको चाहिँ नि बिचमा हामी बस्ने भोटर्स कति भने 1 करोड 90 लाख, त्यो त गणनामा आइसक्यो। हामी उनका हिसाबले 1% वा 1.5% भनौँ न, हामीले के फुर्ती गर्ने? त्यस कारणले यहाँको चाहिँ नि राजनीतिमा सन्तुलन ल्याउनको लागि यहाँका पुराना शक्तिहरूलाई, पुराना परम्परालाई, पुरानो सभ्यतालाई, पुरानो चाहिँ मतलब चलिआएको रीतिस्थितिलाई नकार्न मिल्दैन,
निषेध गरेर जान मिल्दैन।
मतलब नकार्न वा निषेध गरेर जान मिल्दैन। अब भोलि जोसुकै आओस्, राम आओस्, श्याम आओस्, रवि आओस्, बालेन आओस्, जोसुकै आओस्, जनताले जसलाई पत्याओस् त्यो आउने हो, होइन? किन भोट दिनु त हामीले जाने होइन, भोट त जनताले दिने हो। त त्यसरी आयो भने तिनले चाहिँ नि मतलब के सम्झिनु पऱ्यो भने हामीले परम्परा, रीतिथिति र हाम्रो सभ्यतालाई छोड्नु हुँदैन है, हाम्रो धर्मलाई छोड्नु हुँदैन है भनेर चाहिँ नि उनीहरूले एउटा धर्मपरायण भएर राज संस्थालाई पनि एउटा स्पेस दिएर उनीहरूले चाहिँ नि राज्य व्यवस्था सञ्चालन गर्यो भने उनीहरूको स्थायित्व छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष स्थायी हुनसक्छ, 5 वर्ष होइन। उनीहरू पनि मतलब के फुर्ती गर्ने हो भने जेलेन्स्कीले जस्तो किसिमको अहिले अवस्था सिर्जना भएको छ त्यही किसिमको चाहिँ नि मतलब के लुटपाट हुन थाल्छ, मारामार हुन थाल्छ। अब अहिले भनौँ न एउटा कुरो, तपाईँले 3 दिन अगाडिको केपी शर्मा ओलीको मन्तव्य सुन्नुभयो नि, के भने उनले भने पुनर्स्थापना हुनैपर्छ संसद, यदि पुनर्स्थापना नभएर चाहिँ मतलब के बालेन जित्छ भने हामी चाहिँ त्यसलाई चाहिँ मान्यता दिँदैनौँ, हामी फेरि मतलब के भने गर्छौँ भने किन चाहिँ फेरि उनी लड्न गएको त? अहिले विथड्र गरेर गरौँ न, अहिले डर रहेछ,
यसो डर छ है नेपालका शीर्ष नेताहरूलाई, विशेष गरी ओलीलाई डर छ, एमालेका नेताहरूलाई डर छ।
ज्यादै डर रहेछ अहिले देखियो। मलाई के लागेको थियो भने एमालेको नेताको चाहिँ नि मतलब के भने कार्यकर्ताहरू करिब 6 लाख छन् र 1 लाख त पेड नै छन्। त्यो 1 लाख पेडले त नछोड्लान्, बुझ्नु भएन? जसले तलब खाइरहेछ कर्मचारी छन्, त अरूले किन त्यो पछि लाग्छन्
हो
होइन? उनीहरू पनि मौकाखोर।
हो,
अब कैयौँ मान्छेहरू अहिले चाहिँ जानेर वा नजानेर घन्टीतर्फ लागेको देखियो,
लुकुवा भोट भन्छन्, त्यो लुकुवा भोट चाहिँ घन्टीमा जान्छ भन्छन् कि।
लुकुवा भोट त्यस्तो लागेको जान्छ, गइसक्यो है। अब पैसा पनि खान्छन्, घन्टी पनि जान्छन् है। अहिले घन्टीले पैसा बाँड्ने अवस्था छैन। पैसा कसले बाँड्छ? काङ्ग्रेसले बाँड्छ, कम्युनिस्टले बाँड्छ होइन, प्रचण्डले बाँड्छन् आफ्नो 4-5वटा सिट उसलाई जित्नु छ नि, प्रचण्ड आफूलाई जसरी जित्नु छ, 2-4वटा सिट त जित्नु नै छ नि।
उनले त भनिसके इतिहासमा म खलनायक बनेर बहिर्गमन हुन चाहदिनँ, कदापि त्यो हुन दिन्न भनिरहेका छन्।
उनी खलनायक भएर बहिर्गमनै हुन्छन्। उनले भनेको कुरा उनले नै अब 15-20 दिन महिना दिन भोग्छन्, किनभने उनी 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 जितुन् न।
पराजित हुँदैछन् प्रचण्ड।
अब जब 4वटा सिट आयो भने के होला, पराजित भएन। उनकै जनार्दन शर्मा उनको विरुद्धमा लागिरहेछन् अहिले, तपाईँले देखिसक्नु भएको छ होइन।
ओहो हो
त उनको ओठमुख सुकेको छ अहिले, सारा पैसा जलिया छ होइन।
हो।
ठाउँ ठाउँमा राखिदिएको पैसा अहिले छोरोले राखिदिए, छोरो मरिसक्यो, अरूले चाहिँ पचाइदेलान् भन्ने डर भइसक्यो है।
जनार्दनले प्रचण्डलाई काउन्टर दिइरहेका छन्, उता बालेनले ओलीलाई, अमरेशले गगनलाई।
अनि हेर्नुहोस् त त्यसैले अहिलेको माहौल चाहिँ नि तपाईँको विचार अझ पनि निर्णय हुने बेला भएको छैन। 7 दिन अझ पर्खिनुहोस्, म तपाईँलाई पूर्ण रूपमा निर्णय दिन सक्छु होइन। तर अहिले पनि तपाईँको के एउटा झङ्कार सुनियो भने नि यो चाहिँ नि मतलब किन परिवर्तन हुन्छ, हुनुपर्छ भन्ने झङ्कार क्या नि आवाज, त्यो चाहिँ नि आउन थाल्यो।
हो,
त्यो चाहिँ मैले अब
जनताले त्यो झङ्कार निकाल्यो।
जनताले मतलब जनताले चेन्ज चाह्यो, परिवर्तन चाह्यो। पुरानो मान्छेले चाहिँ नि गरेको चाहिँ नि अत्याचार उनको आँखामा, उनको सपनामा उनलाई चाहिँ दोहोऱ्याइ दोहोऱ्याइकन भन्न थाल्यो। ए किन चुन्ने त हामीले शेरबहादुरलाई, काङ्ग्रेसलाई, त्यही शेरबहादुरको जस्तो पैसा थुपार्ने व्यक्ति बनाउने हो। त्यस कारणले हामीले चेन्ज चाहन्छौँ। भोलि यिनीहरूले पनि बदमासी गरे यिनीहरूलाई त्यसै गरी फालौँला,
हो।
या कमसेकम चेन्ज त चाहियो भन्ने चाहिँ नि आवाज म कहाँ भटाभट टेलिफोन ऊबाट तपाईँको चाहिँ नि कमेन्टबाट झकझकाइरहेछ होइन। त्यस कारणले मैले पनि अब यसलाई
यसले के त अब रासोपाको बहुमत आउने देखिन्छ फागुन 21 गते?
अझ 5-6 दिनपछि मात्रै म भन्न सक्छु, किन एक महिना अझ बाँकी छ, एक महिना कायापलट हुनसक्छ, क्षणभरमा परिवर्तन हुन्छ।
एक यहाँ क्षणभरमा परिवर्तन भइरहेको छ, एक दुई दिनमै कोर्स करेक्सन
अब तपाईँको हेर्नुहोस् त भोलि अब उस पुरानो संस्थापक पक्ष नेपाली काङ्ग्रेस मिटिङ गर्दैछ होइन, उसले आफ्नो चाहिँ स्ट्राटेजी बनाउँदैछ, गर्ने कि नगर्ने।
हो,
यही काङ्ग्रेसलाई चाहिँ नि नयाँ काङ्ग्रेसलाई चाहिँ मत दिएर चाहिँ नि कमसेकम 60-70 सिट पुर्याइदिने कि यो 20-30 सिटमै चाहिँ नि सङ्कुचन बनाएर राखिदिने, त्यो चाहिँ निर्णयले चाहिँ नि यता रासोपालाई फाइदा छ।
खुम्चाइदिने।
हेर्नुहोस्
जताबाट पनि दुवै हातमा लड्डु जस्तो छ है रासोपालाई।
लड्डु चाहिँ अब यतापट्टि केपी शर्मा ओलीको पनि त्यही छ मान्छेको भनाइ।
हो
केपी शर्मा ओलीले जसलाई जसलाई टिकट दिएन केही व्यक्तिहरू भनौँ रुष्ट छन्, त्यो रुष्ट हुनु भनेको लाखौँ रुष्ट हुनु हो नि।
हो, गोकुल बास्कोटाको नाम ल्याउन योगेश भट्टराई।
जस्तो यो गोकुल बास्कोटा भन्नुहोस् अथवा योगेश भट्टराई भन्नुहोस् है, अन्य पनि धेरै छन् होइन।
हो,
त यी मान्छेले रियाक्ट गर्यो भने के होला, त्यो कुरो उहाँहरूले सोच्नुपर्ने। मतलब के भने पार्टी चलाउने मान्छेले, हाम्रो पार्टी त होइन, उनीहरू त तहस नहस हुन्, हामीलाई राम्रो लाग्छ। मलाई त काङ्ग्रेसमा तहस नहस भएका मतलब यी भ्रष्टहरू तहस नहस भएको देख्न मन लागेको छ र एमालेमा भ्रष्टहरू तहस नहस भएर मतलब के भने भिक्षा माग्ने अवस्था पुगोस् भन्ने मलाई लागेको छ। तर किन लिनु यार, उही भरे चित्त दुखाएर चाहिँ मतलब के भने मतलब भरतजी भएर चाहिँ रुनी बेग्लै हुन्छन्, ए पख्ला साले तँलाई चाहिँ तँलाई गोली ठोक्छु भनेर भने भन्ने अर्का हुन्छ।
नामै लिइदिनुहोस् न सर।
फेरि गर्नुहुन्छ के, नाम लिनु त बडो गाह्रो छ। तर पनि सङ्केतले मान्छेले बुझिहाल्यो नि। म यो पुरानो सब भ्रष्टहरूको विरोधमा उत्रेर त म पनि केही पनि छैन नि, नो हो हेर्नुहोस् भरत जङ्गम कहाँ छ, कहीँ पनि छैन, यत्रो उमेर भइसक्यो, यत्रो मतलब के कुरा गरेर हिँड्छु
भ्रष्टको पछि लाग्यो भए त तपाईँ त धेरै माथिल्लो पदमा हुनुहुन्थ्यो है।
होइन। भ्रष्ट होइन, शासकको पछि लागेर भ्रष्टाचार गर्ने बिचौलिया भइदिए भए म पनि मन्त्री प्रधानमन्त्री हुन्थ्यो होला, पैसा पनि अरबौँ कमाउँथ्यो होला होइन।
हो
अब म काठमाडौँको उपत्यकाको मान्छे हेर्नुहोस्, अब बाहिरबाट कहाँबाट कहाँबाट आएर
अब भ्रष्टाचारको पछाडि विरोध गरेर एन्टी करप्सन एकाडेमी यहीँ देखिन्छ होइन।
अनि एकाडेमी चाहिँ खोलेर बसेका मान्छे मबाट त कुनै लाभ पनि लिएनन् होइन। चाहे जोसुकै प्राइम मिनिस्टर होस्, ओहो भरतजी अँ अँ भन्छन्, मलाई चाहिँ टाउको हल्लाहरू पठाइन्छन् हेर्नुहोस्।
हो,
अब मभन्दा लगभग अहिले भएका मान्छे सबै जुनियर छन् एजको दृष्टिकोणले, पोलिटिकल दृष्टिकोणले पनि है। फेरि के देउवा त पोलिटिकल्ली पनि, अब पोलिटिकल्ली उमेरले मभन्दा 2 वर्ष जेठो हो, पोलिटिकल्ली त मभन्दा धेरै कान्छो नि।
देउबा पनि हो है केपी शर्मा ओली।
केपी पनि उमेरले नै किन नहुनु?
भेटघाट हुन्थ्यो तपाईँको सँगै?
केपी शर्मा ओली, शेरबहादुरजी, प्रचण्डसँग चाहिँ मेरो प्रत्यक्ष भेट भएको छैन, एकचोटि चाहिँ भेट भएको छ त्यो पशुपति काण्डपछि पशुपति काण्डमा उनलाई पछार्दिएँ नि, मैले घुँडा टेकाइदिएँ नि। त्यसपछि चाहिँ उनलाई नै भरत जङ्गम भने त क्या जुङ्गे मोटे एकदम बलियो मान्छे होला, झङ्गम छ भनेर चाहिँ नि भेट्न बोलाएको थिएँ होइन। यो हाम्रो ऊ के अरे विष्ट छन् नि मन्त्री, गृहमन्त्री भएका, तिनीद्वारा बोलाउनु पठाएको थिएँ। म गएँ, गएर भेटेँ, एकैचोटि भेटेँ हो। तर उनले चाहिँ मलाई एउटा जबरजस्त एकदम भयङ्कर चाहिँ बढी भएको मान्छे सम्झाएर म पनि अलिक फुचे फुचे थिएँ, उनकै कदको, उनकै उमेरको, उनकै अनुहारको। अनि तपाईँ त भरत जङ्गम त एकदम मैले त गजब ठानेको भरतजी, तपाईँ त साधारण हुनुहुँदो रहेछ भने हुन त तपाईँ पनि साधारणै देख्छु म पनि होइन भनेर चाहिँ एक किसिमको हाँसो पनि भयो।
हजुर।
तर मैले प्रचण्डजीसँग भेटेको छैन त्यसरी।
अब त्यही त, अब यहाँनिर पुराना दलहरू गठबन्धन गर्ने भनिरहेको, यो गठबन्धनको कुरा कति हदसम्म अगाडि बढ्न सक्छ?
गठबन्धनमा उनीहरूलाई आफैले नोक्सान दिन्छ,
उल्टो नोक्सान बिहोर्नुपर्छ पुराना दलहरूले।
नोक्सान बेहोर्नुपर्छ। किनभने गठबन्धन गर्ने बित्तिकै कार्यकर्ता चिडिन्छन् नि, तपाईँले बुझ्नुहोस् न।
हो
उनीहरूले घरमा बसेर कोठा गरेर गठबन्धन गर्दा त कार्यकर्ता कैयौँ चिडिए त पहिले पनि, अहिले पनि चिडिन्छन्।
हो हो।
एउटा कस्तो हुन्छ नि, मान्छेको आस्था हुन्छ। हेर्नुहोस्, अब रुखमा हाल्छु भोट हाल्छु भन्ने बसेर मान्छेलाई लगेर चाहिँ नि सूर्यमा हाल्दे भर भन्दाखेरि न भन्नेले भन्न सक्छ न हाल्नेले हाल्न सक्छ भनेको झन् भाँडिन्छ कि। जे जसमा जसले हाल्दै आएको छ त्यो त्यसमा हालोस्, र नयाँ चेन्ज चाहन्छ भने नयाँमा हालोस्, यसमा जबरजस्ती नगरोस्, गठबन्धन नगरोस्।
रवि बोल्दै बोलेनन् भन्दाखेरि तपाईँहरू त भन्नुहुन्थ्यो होइन, रविले बोले नि सुनामी ल्याउँदैछु म भनेर।
सुनामी आएको देखे उनले, उनको चाहिँ नि सपनामा सुनामी आएको देखे र सुनामी आउने सम्भावना पनि देखे कि। त्यो कुरो त हामीले अहिले म पनि त भन्दैछु नि होइन, एउटा भयङ्कर परिवर्तनको एउटा सङ्केत चाहिँ देखिन थाल्यो।
पुरानोहरूलाई त ललकारे नि रविले सिधा सिधा।
ठिक छ, ठिक छ। उनी मतलब के भने सप्रेर सुध्रिएर भ्रष्टाचारी कारवाही गरेर आफूले पद नलिएर होइन बसे भने, गान्धी जस्तो भएर चाहिँ काम गऱ्यो भने नहुने कुरा के छ र? उनी पनि त मान्छे हुन् नि। राष्ट्रप्रेम भएर उनी अमेरिकाबाट फर्केको, अमेरिकन पासपोर्टलाई चाहिँ मतलब के भनेदेखि एउटा भनौँ लत्याएको मान्छे हुन्। त्यसैले अब उनले गैर कानुनी काम त गरे, तर कहिलेकाहीँ गैर कानुनी काम गरेर पनि राष्ट्रहितको लागि उनले चाहिँ नि आफ्नो पुरा न्यौछावर गरे, आफ्नो जीवन न्यौछावर गरे भने त त्यसलाई नराम्रो भन्न नि मिल्दैन, माफी दिनु पनि दिनुपर्छ।
अब घोषणापत्र धमाधम लेखिँदैछ पार्टीहरूका, घोषणापत्रले चुनावमा यो पटकको चुनावमा प्रभाव पार्ने देखिन्छ नि होइन, विगतको जस्तो होइन नि।
होइन होइन, कुनै पनि पार्टीको घोषणापत्रले कामै गर्दैन, सबैलाई थाहा छ। आज
तर यसपटकको चुनावमा चाहिँ प्रभाव पार्ला भन्छन् नि, पर्दैन?
पर्दैन पर्दैन यो किन घोषणापत्र लेख्छ एउटा मान्छेले, एउटा टेबलमा लेख्छ, एउटा मतलब घोषणापत्र पास गर्छ, कहाँ छु ह्या तेरिको जनता के, त्यही भएर त अहिले जनता चेन्ज चाहेको नि।
अब त जनताले थुत्दैनन् भने घोषणापत्र पुरा गरेनन् भने
कुनै पनि एमालेको
कसैको घोषणापत्र पुरा भएन
पुरा भएन, त्यसैले त चेन्ज चाहेको छ नि। यिनीहरूको पनि घोषणापत्र आउँछ, पुरा हुँदैन, यिनीहरूले पनि जान्छन्,
5 वर्षपछि।
5 वर्षै लाग्दैन। यो संविधान भएसम्म यिनीहरू रहँदै रहँदैन, 1 वर्ष बढीमा, जोसुकै होस् प्राइम मिनिस्टर रहँदैन लामो
सो अहिले पनि तपाईँले अघि भन्नुभयो नि बालेन आए पनि राज संस्था बिना उनी अगाडि बढ्न सक्दैनन् भनेर, अहिले पनि राज संस्थाको त्यो शक्ति भनेको मूल शक्ति नै हो त देशको।
छ। मूल शक्ति हो नि देशको, मूल शक्ति, मूल सभ्यता हो, मूल संस्कृति हो, मूल धर्म हो, परम्परा हो। के भने तपाईँको कानुनले बनाएर हुन्छ भने यी गुलेली खेलाउने केटाहरू आएर चाहिँ हाहु डाँडु गरेर चाहिँ मतलब देश चल्छ? चल्यो। तपाईँको गणेशमानजी जस्तो मान्छे काङ्ग्रेसबाट निस्किनु पर्यो, गिरिजा जस्तोको बुद्धि नभएर, किसुनजी जस्तो बाहिर निस्किनु पर्यो गिरिजा जस्तो भएको कारणले गर्दा, गिरिजा फेल हुनु पर्यो गिरिजाकै बुद्धिले गर्दा। भन्नुहोस् न, अब त्यतिखेर राष्ट्रपतिको सपना नदेखेको भए प्रचण्डले भित्ते राष्ट्रपति, गिरिजाले चाहिँ राष्ट्रपतिकै सपना नदेखायो राज संस्था फ्याल्दै फ्याल्दैन थियो यिनीहरूले। त यिनीहरूले देशप्रति गद्दारी गरे नि, जो कुरो अहिले हामी बोल्दैछौँ हो, यस्तो गद्दारी गरे फलानले भन्ने कुरा
तपाईँले यसो भन्नु त काङ्ग्रेसले राजा छोडेर चाहिँ पतन भयो भन्छन् नि, कतिपयले त्यो आरोप लगाउँछन्, त्यसो हो?
पक्का हो नि। हो, राजा छोड्यो भने गिरिजाले राजालाई धोका दिएको हो, छोड्यो कि पुरै धोका दिएको।
धोका दिएकै हुन्?
ऊ राष्ट्रपति हुने इच्छा राख्यो उसले, धोका भयो। न ऊ राष्ट्रपति बन्यो न चाहिँ मतलब राजा रहे।
त्यो गिरिजा प्रसाद कोइरालाले भन्नुभएको हो, ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन खुबै चर्चा हुन्थ्यो, त्यो के हो?
यो ग्रान्ड डिजाइन अहिले पो देखियो त, अहिले पो देखियो त।
अहिलेको हो यो।
अहिलेको ग्रान्ड डिजाइन भने त्यो गिरिजा प्रसादको टाइमदेखि नै उसले गिरिजालाई नै काम गराउन नदिने, कहिले काम गराउने, यो चाहिँ मतलब के हो भने त्यो बल्छी हालिराखेको रहेछ भन्ने कुरो अब थाहा भयो नि। बल्छी के बल्छी, बल्छी हालेपछि के हो, जहाँ तान्यो उनी तानिनु परेन त्यो माछा। नेपाल सरकारको चाहिँ प्रमुख भने त्यस्तो हुँदो रहेछ भन्ने कुरा गिरिजाले थाहा पाएर त ग्रान्ड डिजाइन भयो। त्यही ग्रान्ड डिजाइनले तपाईँको भदौ 23-24 ल्याएन भने अब त्यही भदौ 23-24लाई चाहिँ बडो ठुलो मतलब क्रान्ति बनाउनको चाहिँ नि त्यो 45 जनालाई चाहिँ नि स्ट्याचु राख्ने भयो संसदभित्र। यस्तो नचाहिने नचाहिने कार्य गरेर नै हुन्छ भने
58 सालको त्यो दरबार हत्याकाण्ड, ग्रान्ड डिजाइन,
त्यो सबै त्यही यही अहिले
23-24 गते घटना एउटै शक्तिले गरेको।
एउटै शक्तिले गरे हो। त्यो कुरो उनले पहिले नै थाहा थियो उनलाई, र अस्थिरता ल्यायो नि, नचाहिने मतलब संविधान ल्यायो। यो संविधानले, यो संविधानको मतलब के सबै धारा जस्ताको तस्तै रहेसम्म यो नेपालले स्थायी सरकारै पाउँदैन। ल 2 वर्ष पनि 1 वर्ष पनि स्थायी सरकार पाउँदैन, 1 वर्षको स्थायी हुँदै हुँदैन, अस्थायी नै हो, टिक्दैन।
टिक्दैन। के त निकास, के त
निकास के छ भने संविधानलाई संशोधन गर्ने,
संविधान संशोधन गर्ने अथवा पुनर्लेखन गर्ने।
पुनर्लेखन गर्ने वा 47 संविधानलाई चाहिँ स्थापित गर्ने नि। यो संविधान त नेपालीले लेखेकै होइन, मैले त मुद्दा गरेँ मान्छे। संविधान सभाको मुद्दामा कसले मतलब गरेको सर्वोच्चमा गएर हेर्नुहोस् न, भरत जङ्गमले गरेको हो। र त्यो चाहिँ ज्येष्ठको चाहिँ मतलब के भने 69 साल ज्येष्ठको 14 गते डिजल्भ गर्नुपर्ने अवस्था सिर्जना कसले गरे? भरत जङ्गमले गरे हो।
तर दोस्रो संविधान सभाको निर्वाचन भयो।
भयो, दुईवटा संविधान सभाले संविधान बनाएको देखिए तापनि संविधान बनाउने बाह्य शक्ति रहेछ भन्ने कुरा त उठो उठो है, बाह्य शक्ति रहेछ भन्ने कुरा थाहा भयो। अब अहिले पनि बाह्य शक्तिले खेलिरहेछ, यो खेल सबै बाह्य शक्तिले खेलेको छ बाबा, यहाँ नेचुरल अन्नेचुरल काम भइरहेछ। त्यसैले यसलाई चाहिँ म पनि नकार्न सक्दिनँ, यसलाई स्वीकार्छु, बाह्य शक्तिले काम गरिरहेछ। अब त्यो बाह्य शक्तिलाई ठाउँमा ल्याउनुको लागि अब आउने शक्ति वा आउने व्यक्तिहरूले विचार गर्नुपर्छ।
राज संस्थालाई स्पेस दिनुपर्छ भन्ने तपाईँ
राजसंस्था स्पेस दिनु पऱ्यो, हामी यस्ता बुढा मान्छेलाई कुरा सुन्नु पऱ्यो,
बुद्धिजीवीहरूको।
बुद्धिजीवीहरूलाई माइनस गर्न पाइएन, हाहारहु गर्न पाइएन, त्यो कुरा त्यो हो नि।
हस्, अन्तिममा तपाईँको सन्देश।
नेपालमा बहुदलीय व्यवस्था चल्न सक्दैन, त्यसैले यसलाई चाहिँ निरन्तरता दिनुभन्दा केही समयको लागि दलीय व्यवस्थालाई सस्पेन्ड राख्नुपर्छ। ल, यही हो कुरा मेरो।
धेरै धेरै धन्यवाद सर।
धन्यवाद।